स्वागत छ तपाईहरुलाई मेरो यस नयाँ भिडियोमा। आज पनि हामी साकेवा नाच लिएर हामी यस धम्पालगढीमा आएका छौँ। Video हेरेर तपाईहरुलाई कस्तो लाग्छ comment गरिदिनु होला। नयाँ हुनुहुन्छ भने subscribe र like पनि गरिदिनुहोस् है त।
नदिनु त नाति।
साकेला नाच्नुभन्दा अगाडि हामी यसरी पूजा गर्ने गर्छौँ मन्दिरमा। हाम्रो बुहारीले पूजा गर्नुहुँदैछ। बजा, बजा। ए, बजा। हामी धम्पालगढीमा साकेवा नाच नाचिरहेका छौँ। अहिले हामी हाटखोला बराबर र बेलबारी 7बाट संयुक्त साकेवा नाच नाच्न गइरहेका छौँ। आज 2081 2 12 गतेका दिन हामी यो धम्पालगढीको साकेला थानमा हामी यसरी साकेला नाचिरहेका छौँ। अस्ति दिन हामीले नेता चोकमा साकेला लिएर गएका थियौँ भने आज हामीले यो Belbari ward number 5 वर्षेनीको धम्पालगढीमा साकेवा नाचिरहेका छौँ। हाम्रो चाहिँ कोरापुटमा प्राय गरेर धन्दाउ सिलीमा नाच्ने गरिन्छ। धन्दाउ सिली भनेको चाहिँ बुढाबुढीहरूले पनि नाच्न सक्ने खालको सिली हो।
फेरि हामी सोमबारेमा नाच्नेछौँ। एकछिन। गाउँघरको यस्तै छ, ट्र्याक्टरमा केमा हिँड्नुपर्छ। हामी धम्पालमा नाचेर आएपछि हामी यसरी खाजाको व्यवस्था गर्नुभएको छ यहाँनिर सोमबारेमा। म त नाच्दै पो होला भनेको त पहिल्यै खानु थाल्नु भएछ। अब खाजा खाएको फेरि एकछिनमा निकाल्नु पर्यो नि त।
यता आउनु भएको छ आन्टीहरू। आन्टीहरू यता आउनु भएको
samosa. ल बसौँ है, बसौँ।
ल है, सबैजना यता ध्यान दिनु होला। पर्वको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हाम्रो Belbari वडा number 6, 7 र संयुक्त रङ्गेली 1को तर्फबाट यहाँहरूलाई शुभकामना दिँदै र आउने सालमा पनि यसरी नै तपाईँ हामी भेला हुनेछौँ र एकअर्कामा शुभकामना आदान प्रदान गर्नेछौँ।
र यो चाहिँ हामीले किन भेला भयौँ त भन्ने कुरामा यो चाहिँ हामीले चाहिँ हाम्रो संस्कृतिलाई एउटा जगेर्ना गरिरहेछौँ। हामीले चाहिँ संस्कृतिलाई माया गरिरहेछौँ। We love our culture भन्छ नि त, हाम्रो संस्कृतिलाई माया गरिरहेछौँ। यसरी नै यहाँ म यसपालि धेरै खुसी लाग्यो क्या। गत वर्ष हामी आउँदाखेरि सोमबारेमा त्यति खासै थिएन। यसपालि यसो हेर्दाखेरि त नानी बाबुहरू धेरै देखेँ, ड्रेसमा लगाएर म त खुसी भएँ क्या। हो यसरी नै अब सालमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ सिलीहरू सिकेर अझै सबै अब छोरा।
कहाँ हो? खोइ बोलेको? हाटखोला। कतिखेर?